चुनावको माहौल एकदमै तातेको थियो। सरकारले पनि चुनावको अघिल्लो दिनदेखि नै राति गाडी चल्न नपाउने, 12 बजेपछि कुनै पनि सवारी साधन चल्न नपाउने भनेर निर्णय गरेको थियो र चुनाव भइसकेपछि पनि केही दिन मत गन्ने र अन्य प्रक्रियाहरूको लागि बिदा हुनेवाला थियो। त्यसैले हामीले हाम्रो सुटिङको काम पनि चुनाव अघि नै सकाइसक्नुपर्छ भनेर चुनावको ठ्याक्कै एक दिन हामीले सुटिङ राखेका थियौँ। हाम्रो सुटिङ थियो किर्तिपुरमा। जसरी पनि त्यही दिन सिद्ध्याउनु पर्ने बाध्यताको कारणले गर्दाखेरि हामीले राति अबेलासम्म काम गऱ्यौँ। हाम्रो किर्तिपुरमै लगभग 10:30 बजे सुटिङ सक्यो। अब मलाई किर्तिपुरदेखि मेरो घर लुबु आउनु थियो। रातको समय, गाडीहरू त चल्ने कुरै भएन। जसोतसो मैले अनलाइनमा पठाऊ या त कुन चाहिँ सवारी साधन याङ्गो इनड्राइभ जे पाइन्छ गर्छु भनेर मोबाइल चलाएँ। जसोतसो एउटा राइडर भेट्यो र त्यो राइडरले पनि एक्सेप्ट गरेर के भन्नुभयो भन्दाखेरि म तपाईँलाई ग्वार्कोसम्म मात्र छोड्न सक्छु। अनि मैले भने मैले लुबुको राइड हानेको छु, ग्वार्कोसम्म मात्र छोडेर त भएन, के तपाईँले राइड क्यान्सल गरिदिनु भएको भए हुन्थ्यो, अरूले चाहिँ एक्सेप्ट गर्नुहुन्थ्यो कि भनेर। तर उसले के भन्यो भन्दाखेरि यतिखेर तपाईँले अब राइडर त अरू पाउनुहुन्न दाइ, म अहिले किर्तिपुरबाटै ग्वार्कोतिर जाँदैछु, त्योभन्दा उता चाहिँ जान्न, यदि जानुहुन्छ भने मिलाएर लगिदिन्छु, आउनुहोस् भन्यो। मैले यसो सोचेँ, ग्वार्कोसम्म जसोतसो पुगेँ भने त्यहाँबाट उता पनि त पुगेला, त्यहाँबाट लुबुस जाने जुनसुकै गाडी होस्, ट्रक टिपर जे पाउँछ त्यसमै चढेर जान्छु भन्ने मलाई लाग्यो। अनि त्यही सोचेर मैले ल हुन्छ भनेर आफ्नो लोकेसन उसलाई भने। ऊ आयो र हामी चाहिँ कुरा गर्दै गर्दै ग्वार्कोतर्फ लाग्यौँ। चुनावले गर्दा गाह्रो भयो है दाइ भनेर उसले प्रश्न गर्यो। मैले अँ गाह्रै भयो, देशलाई पनि गाह्रो भइरहेको छ, अब देशले छिट्टै परिवर्तन पाउँछ होला, नेतृत्वमा परिवर्तन पाएर देश पनि परिवर्तन हुन्छ होला, यो चुनावबाट हामीले त्यही आशा गरौँ भन्दै हामी चाहिँ कुरा गर्दै गर्दै ग्वार्कोसम्म आयौँ। ग्वार्को आउँदाखेरि नै लगभग 11 साढे सवा एघार भइसकेको थियो। उसले भन्थ्यो म तपाईँलाई छोड्न त लुबुसमै छोडिदिन्थेँ दाइ, फर्किँदा फेरि 12 बज्यो भने मलाई यहाँनिर रोक्न आउन दिँदैनन्, मलाई रोके बाटोमा भन्यो भने त मेरो अलपत्र हुन्छ, त्यही भएर सरी है दाइ, यहीँ ओर्लिनुपर्छ तपाईँ भन्यो। मैले ल ठिकै छ, यहाँसम्म ल्याइदिएकोमा पनि धन्यवाद भाइ भनेर उसलाई चाहिँ पैसा दिएर ऊ गयो। त्यसपछि म बिस्तारै ग्वार्कोबाट चाहिँ लुबुतिर लागेँ। लुबुतिर बढ्दै गर्दा म जुनसुकै सवारी साधन आउँथ्यो आफ्नो हात दिएर रोक्ने कोसिस गर्थेँ, तर अब उनीहरूलाई पनि प्याक थियो होला के थियो होला, या त बाटोमा हिँड्ने मान्छेलाई को हो के हो किन लिफ्ट दिनु जस्तो लाग्यो होला, कसैले पनि खासै मतलब गर्नु भएन। त्यसपछि म सरासर हिँडेरै घर पुग्छु भन्ने सोचेँ। अरू बेलामा पनि मैले हिँडेरै लगभग ग्वार्कोबाट लुबुसम्म चाहिँ आधा घन्टामा म हिँडेर पुग्थेँ। कुनै जमाना थियो हामी त्यसरी हिँड्थ्यौँ पनि। एकताका म लेफ्टिनेन्टको लागि लड्न खोज्दाखेरि लुबुदेखि ग्वार्कोसम्म दौडेरै जाने गर्थ्यौँ। त्यतिखेरको त्यो दिनहरू याद आयो। आज अप्ठ्यारो परेको छ, जसरी भए पनि जानु नै पर्छ भनेर म सरासर लम्केँ। म लम्केर आफ्नो बाटो जाँदै थिएँ। बाटोमा कुकुरहरू भुकिरहेका थिए। बेला बखतमा एउटा गाडीहरू टक्कटुक्क आउँथ्यो, म रोक्न खोज्थेँ तर कसैले पनि रोक्नु भएन। जे भए पनि मलाई जसरी पनि घरै पुग्नु छ भनेर म सरासर लम्केँ। लम्किँदै गर्दा अब रात छिपिँदै गइसकेको थियो। कतै कतै त बाटो यति सुनसान लाग्थ्यो कि एक्लै हिँड्न पनि डरमर्दो। अनि तैपनि अब रोकिने कुरा त भएन बाटोमा। म बढिराखेँ बढिराखेँ, कुकुरहरू भुक्दै थिए, कुनै झम्टिन आउँथे, कुनै पछ्याउँदै आउँथे। र जसरी पनि अब आफूलाई त अगाडि बढ्नु छ भनेर बढ्दै गएँ। लगभग लुबु आइपुग्ने बेला हुन आँटिसकेको थियो। म 20 मिनटभन्दा बढी हिँडिसकेको थिएँ। लुबुबाट आउँदै गर्दा इमाडोल, ग्वार्को, इमाडोल सानो गाउँ हुँदै आउँदै गर्दाखेरि म स्कुल चोकसम्म आइपुगेँ। स्कुल चोकबाट जब म लुबुतिर लागेँ त्यसपछि भने बिस्तारै मेरो मनमा अब डर पलाउन थाल्यो, किनकि त्यो सुनसान रातको समय, त्यहाँबाट झर्दै गर्दा च्यान डाँडा भन्ने एउटा ठाउँ थियो, त्यहाँ मान्छेहरूले मान्छे पोल्ने गर्थे। रातको समय 12 बजीसम्म आँटिसक्यो, कतै भूत पो आउँछ कि भन्ने मलाई डर पनि भयो। तर म जति डर भए पनि अरू उपाय केही छैन भन्दै भगवान्लाई जप्दै सरासर अगाडि बढेँ। म अगाडि बढिराखेँ, म अगाडि बढिराखेँ, तर मैले अब बाटोमा हिँड्दै गर्दा त्यो जुन उज्यालो, रोडको उज्यालो थियो, त्यसले गर्दाखेरि छेउछाउमा पनि अलिअलि उज्यालो देखिन्थ्यो। मान्छे घर बत्ती नआले पनि रोडको लाइटले चाहिँ अलिअलि उज्यालो देखिन्थ्यो। अलिअलि उज्यालो त्यो च्यान डाँडामा पनि देखिन्थ्यो। म त्यो डाँडापट्टि नहेरौँ, चिहानपट्टि नहेरौँ भन्ने सोच्दै टाउको निहुर्याएर सरासर अगाडि बढिराखेको थिएँ। मलाई अरू केही पनि मतलब थिएन। म सकेसम्म छिटो घर पुग्न चाहन्थेँ, हिँडिराखेको थिएँ। तर हिँड्दै गर्दाखेरि पनि त्यो त्यो बाटो आउँदै गर्दाखेरि पनि मलाई आफ्नो देब्रेतिर, त्यो च्यान डाँडातिर चाहिँ कोही मान्छे उभिएको जस्तो, कोही मान्छे बोलिरहेको जस्तो चाहिँ महसुस भयो क्या। रातको समयमा त्यहाँ अरू कोही पनि साधारण मान्छे छैनन्, त्यसमा म ढुक्क छु। यदि त्यहाँ केही उभिएको छ भने त्यो अलौकिक शक्ति नै हो, यदि त्यहाँ बोलिरहेको छ कोही भने त्यो पनि अलौकिक शक्ति नै हो। मैले त्यसलाई केही पनि वास्ता दिइनँ। मलाई यस्तो लाग्यो कि तिनीहरू मेरो नजिक नजिक आउँदैछन्। मैले आफ्नो टाउको पनि फर्काएर देब्रेतिर यसरी फर्काएर हेरेको पनि छैन। मैले यतै सिधा हेर्दा पनि मलाई यहाँ महसुस भइरहेछ कि तिनीहरू नजिक आउँदैछन्, तिनीहरू बोलिरहेका छन्, तिनीहरूले मलाई नै देखाउँदैछन्। त्यो अलौकिक शक्ति नै हो भन्ने मेरो मनमा थियो र मलाई डर भयो, म सरासर हिँडिहालेँ। ती मान्छेहरू त पक्कै होइनन् होला। त्यो डर हुँदाहुँदै म अगाडि बढेँ। अब अगाडि बढ्दै गर्दा त्योभन्दा ठुलो डर अगाडि मेरो अर्को थियो, गोदावरी खोला पुल। त्यही पुलको तल हामी मान्छे जलाउने गर्थ्यौँ। त्यहाँ हाम्रो चाहिँ घाट थियो। गाउँमा जो पनि बित्नु भएको बेलामा धेरैजसो हामी त्यही घाटमा आएर क्रियाक्रम कामहरू हुन्थ्यो, चिता सजाइन्थ्यो, जलाइन्थ्यो। मान्छेहरूले भन्ने पनि गर्थे कि त्यहाँ बेला बेलामा तर्साउँछ, त्यहाँ मान्छेहरू देखिन्छ, त्यहाँ किच्कण्डी देखिन्छ। अरू बेला कहिले पनि याद नहुने त्यो ठाउँ, त्यो बाटो, आज भने मलाई त्यो ठाउँको विषयमा गरिएका एक एक कुरा चाहिँ आफ्नो दिमागमा चल्न थालिसकेको थियो। म चाहन्थेँ त्यहाँ कोही मान्छे नभेटियोस्, कोही नदेखियोस्, केही नदेखियोस्, म सरासर जान पाऊँ भनेर। तर त्यो सोचेर जाँदै गर्दा मैले त्यही पुलको छेउमा एउटा केटीलाई उभिरहेको देखेँ। सायद उसले कुर्ता लगाएकी थिए। मलाई सबै कुरा त याद भएन, तर मलाई के याद छ, परैबाट देख्दा भने एउटा केटी त्यहाँ उभिरहेकी छ। त्यो रातको समयमा त्यो पुलको छेउमा को उभिएर बस्छ होला? एक त म चियान डाँडादेखि नै भूतदेखि डराउँदै भगवानको नाम जप्दै आएको मान्छे फेरि अर्को घाटैमा त्यहाँ कोही उभिएको देख्दा त मुटुभित्र चिसो पसिहाल्यो। तर मसँग अरू केही पनि अप्सन थिएन। म केही बेर रोकिएँ, केही बेर मेरो पाइलाहरू अगाडि बढ्नै मानेनन्। तर अब त्यहीँ उभिरहनु पनि त विकल्प थिएन। मैले जसोतसो आँट बटुलेर अगाडि बढेँ। अगाडि बढ्दै गर्दा नि केही परसम्म त्यो केटी त्यहीँ पुलमा उभिएर खोलातर्फ हेरिरहेकी थिए। म सरासर उसँग केही पनि नबोली, केही पनि नगरी अगाडि बढ्न चाहन्थेँ, किनकि उसले हलचल गरिरहेकी थिइनँ। म चाहन्न थिएँ कि म त्यो पुल कट्दै गर्दा ऊ मपट्टि फर्कियोस्, मसँग बोलोस्, मसँग मद्दत मागोस्। केटी हो, रातको समय एक्लै छ, जे पनि भन्न सक्थेँ। म चाहन्थेँ कि ऊ मसँग नबोलोस्, जसरी हुन्छ म यो खोला तरौँ। अझ मनमा लागिसकेको थियो कि यदि यो म पुल तरेर अलिकति अगाडि पुग्छु भने त्यहाँबाट दाहिनेतिर सिधै मेरो घर जाने बाटो छ, म त्यहाँबाट कुदेरै पनि घर पुग्छु। त्यही सोच्दै सोच्दै म अगाडि बढेँ। मैले उसलाई देब्रेतिर त्यो खोलामा हेरिरहेको महसुस पनि गरिरहेको छु। जाँदै गर्दा जाँदै गर्दा जाँदै गर्दा अचानक एउटा आवाज सुने क्या मलाई त, विशाल। त्यो केटीले मेरो नाम लिएर बोलाएको देखेर म त छक्कै परेँ। कतै मैले चिनेको मान्छे पो रहेछ कि क्या हो भनेर जब मैले फर्केर हेरेँ, तर त्यहाँ कोही पनि थिएन, पुल खाली थियो। एकै सेकेन्ड अगाडि मात्र मैले आफ्नो देब्रेतिर त्यो केटीलाई देखेको हो, मलाई याद छ। तर जब म कटेँ, म केही पाइला अगाडि बढ्ने बित्तिकै मेरो नाम बोलाइयो। मैले पछाडि फर्केर हेर्दाखेरि त्यहाँ कोही पनि थिएन। त्यसपछि मलाई थाहा भयो कि यो कुनै साधारण मान्छे नभएर यो चाहिँ कुनै केटीको आत्मा थियो जसले मलाई बोलायो। आत्माले बोलाउँदा फर्केर हेर्नु हुँदैन भन्थे, मैले फर्केर हेरिसकेको थिएँ र केही नदेखे पनि। त्यो केही पनि नदेख्दा यति डर लागेको थियो कि सायद मैले उसलाई त्यहीँ देखेको भए, सायद भूतै होस् तर देखेको भए त्यति मन डराउँदैन थियो होला। तर ठाउँको ठाउँ गायब। मैले केही पनि सोचिनँ, म त्यहाँबाट कुद्न थालेँ। म सरासर कुद्दै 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 घरतिर लागेँ। मैले अरू केही पनि गरिनँ, डर अझै सकिएको थिएन। त्यहाँबाट कुद्दै गर्दा कुद्दै गर्दा ज्यागटा गाउँ आउनेतिर अर्को एउटा च्यान छ, त्यहाँ पनि बेला बखतमा मान्छेहरू जलाउने गर्छन्। अझ डरलाग्दो कुरो त त्यो ठाउँमा एकजनाले झुन्डेर सुसाइड पनि गरेका थिए। गाउँ आउने बाटो अरू बेलामा पनि यो कुरा थाहा त हुन्थ्यो तर याद हुँदैन थियो। त्यो दिन मलाई सबै कुरा याद भइरहेको थियो, एक एक कुरा। मान्छेको दिमागले किन यसरी काम गर्छ त्यो मलाई थाहा छैन। जतिखेर जुन कुरा याद नगर्नुपर्ने हो त्यतिखेर त्यही याद आइदिन्छ। सधैँ शान्त हुने त्यो चिहान आज मलाई एकदम भयङ्कर लागिरहेको थियो, डर लागिरहेको थियो। म जसोतसो गोदावरीबाट भाग्दै भाग्दै त्यहाँसम्म त पुगेँ, तर अब त्यहाँबाट अगाडि जान मलाई आँट आइरहेको थिएन। म एकछिन त्यो खरीको रुखमै उभिएर च्यानतिर हेरिराखेँ। सबै कुरा हेर्दा त शान्त नै देखिन्थ्यो, तर त्यहाँ पुग्दा मेरो मन कति भट्किन्छ भन्ने कुरा त्यो मलाई मात्रै थाहा थियो। तर मसँग अरू केही पनि उपाय भने थिएन। मैले त्यो बाटो भएर घर पुग्नै पर्थ्यो। त्यहाँ पनि आफूलाई सम्हाल्दै जब म अगाडि बढ्न मात्रै आँटेको थिएँ, अचानक एउटा आवाज सुने। कोही मान्छे बोलेको होइन, कोही कराएको होइन, मलाई बोलेको होइन, यस्तो आवाज जसले मानौ कसै सास फेर्न गाह्रो भएर ऊ एक्लै एक्लै छटपटाइरहेको आवाज। त्यो आवाज सुनेपछि जब मैले च्यानतिर हेरेँ, मैले त्यही तारमा एकजना मान्छे झुन्डिरहेको, छटपटाइरहेको देखेँ। त्यो देखेर त म चिच्याउन मात्रै बाँकी थियो। अब मैले दायाँ बायाँ हेरेँ, सोचेँ यो बाटो नभएर म कुनै अरू बाटो भएर जानुपर्छ, सायद धेरै नै किन हिँड्न नपरोस्, तर अब यो अगाडि जाँदिनँ, यसले मलाई छोड्दैन भन्ने मलाई लागिसकेको थियो। तर जब म त्यहाँबाट फर्किन्छु भनेर पछाडि हेरेँ, पछाडि मैले त्यही केटीलाई देखेँ, त्यही केटी जो गोदावरी खोलाको पुलमा उभिरहेकी थिए। त्यसपछि न मेरो अगाडि जाने बाटो रह्यो न पछाडि जाने बाटो बाँकी रह्यो। मसँग अरू अप्सन केही पनि थिएन। पछाडि फर्केर कहाँ पुग्थेँ मलाई थाहा छैन। अगाडि बढ्यो भने मेरो घर थियो। यो सबै डरहरूलाई चिर्दै बाटोबाट नभए खेतैबाट भए पनि जान्छु भनेर म खेतै खेत हामफाल्दै हामफाल्दै अगाडि बढेँ। मैले त्यतिखेर खेतमा के रोपेको थियो, के भएको थियो, सुक्खा हिलो पानी केही पनि यादै गरिनँ। जसोतसो दौडँदै दौडिँदै दौडिँदै म अगाडि बढेँ। जबसम्म म दौडेर मैले लुबु खोला कटिनँ, मलाई एकदमै डर लागिसकेको थियो। जब म खोला कटेर अगाडि बढेँ त्यसपछि भने मलाई आफ्नो घर पुग्न आँटेको महसुस भएको थियो। त्यसपछि भने मलाई आफू सेफ भएको महसुस भएको थियो। म रातको समयमा नै घर पुगेँ। घर पुग्दाखेरि मेरो घर बाहिरको बत्ती बालिरहेको रहेछ। सायद मम्मीहरूलाई पनि म छोरा कतिखेर आउँछ भन्ने चिन्ता थियो। बाहिरको बत्ती बालेर छोड्नु भएको थियो। त्यो बत्तीले गर्दाखेरि झ्यालको सिसाहरूमा बाहिरका कुराहरू टल्किरहेका थिए। मैले त्यही झ्यालको सिसामा आफूलाई हेरेँ। आधी खुट्टा हिलाममै थियो, आधी ज्यान हिलामै थियो। अब मैले बोलाएर के भनौँ, के सुनाउँ, मलाई एकदमै डर लागिरहेको थियो। मलाई धेरैचोटि घरबाट भन्नुभएको थियो कि रातको समयमा काम नगर्नु, बरु काम छोड्नु, चाँडै आउनु। तर काम गर्दै जाँदा बाध्यता यस्तै आइलाग्छ कि छोडेर हिँड्न पनि मिल्दैन। अब मैले यति रातमा मम्मीहरूलाई उठाएँ भने उहाँले के भन्नुहुन्छ, मेरो अवस्था देखेर उहाँहरू कति आत्तिनुहुन्छ होला भनेर मैले मम्मीहरूलाई नउठाएर दाइलाई फोन गरेँ। दाइले आएर ढोका खोलिदियो। ढोका खोल्यो र उसले मलाई हेरेर भन्यो, के अवस्थामा आएको? मैले भने आउँदै गर्दा बाटोमा हिलोमा चिप्लेर लडेँ, हतार हतार आइरहेको थिएँ। हेर्दाखेरि त सामान्य नै लागिरहेको थियो, तर हिलो रहेछ, त्यो देख्न पाइनँ, त्यसैले लडेँ। अब हामी बहस नगरौँ, त जा, ढोका म लगाउँला, मम्मीहरूलाई थाहा नदिउँ म यो अवस्थामा आएको छु भनेर। त्यसपछि ऊ गयो, मैले ढोका लगाएँ, बत्ती निभाएर म सरासर माथि गएँ। मैले आफूसँग आफ्नो ज्यानमा लागेको सबै हिलोहरू मैले पखालेँ। हिलो पखालिसकेर म आफ्नो कोठामा गएँ। तर आफ्नो कोठामा पुगिसक्दा जब म आफ्नो खाटमा पल्टिएँ तब मलाई महसुस भयो कि मेरो ज्यान त एकदम नै तातिसकेको रहेछ, मलाई ज्वरो आए झैँ भइसकेको रहेछ। त्यो डरले होला, त्यो आत्तिएको कारणले गर्दा होला, त्यो दौडै दौडिँदै आएको भएर होला मेरो ज्यान तातिएको, मलाई त्यस्तै लाग्यो। मैले अरू केही पनि सोचिनँ। आजको रात म घर आइसकेँ, म सकुशल घर आइसकेँ, म आफ्नो ओछ्यानमा आएर पल्टिसकेँ। तपाईँ जहाँसुकै जानुहोस्, जस्तोसुकै ठाउँमा जानुहोस्, संसारकै सबैभन्दा सुरक्षित ठाउँ भनेको आफ्नै कोठा, आफ्नो घर, आफू सुत्ने खाट, जहाँ पूर्ण रूपमा बेहोस नै हुँदाखेरि पनि केही कुराको डर हुन्न, त्यति आनन्दसँग सुत्न पाइन्छ। सायद मलाई पनि त्यही भयो। म आफ्नो खाटमा पल्टिएपछि मलाई मजाको निन्द्रा लाग्यो। भोलिपल्ट जब म उठेँ, म उठ्दाखेरि कति बजेको थियो मलाई केही पनि याद भएन। मैले आफ्नो आँखाहरू मात्र खोल्न सकेँ, मैले आफ्नो ज्यान पनि राम्ररी चलाउनै सकिनँ। म दायाँ बायाँ हेर्थेँ, मम्मीहरू दाईहरू के बोल्दै हुनुहुन्थ्यो, उहाँहरू के बोलिरहनु भएको थियो त्यो पनि मैले केही पनि सुनेकै थिइनँ।
मेरो ज्यानको त्यो तागत कहाँ हरायो त्यो मलाई थाहा थिएन, मेरो शरीरमा भएको ऊर्जा कहाँ हरायो त्यो मलाई थाहा थिएन। उहाँहरूले के कुरा गर्नुभयो त्यो केही पनि मलाई थाहा थिएन। म त आफ्नो खाटमा पल्टेको मान्छे, म त सिधा उठेर बस्न पनि नसक्ने अवस्थामा पुगिसकेको रहेछु। मलाई जचाउन लगियो, मैले औषधिहरू खाएँ, तर कुनै पनि औषधिले केही असर गरिरहेको थिएन। उहाँहरूले के कुरा गर्नुहुन्थ्यो त्यो मेरो अवस्थामा मैले कहिले केही सुन्दैन पनि थिएँ, बुझ्दैन पनि थिएँ र मैले सुन्ने गरी सल्लाह पनि गर्नु हुँदैन थियो। न मलाई कुनै एकदमै जटिलै निकै नहुने रोग पो लागेको थियो कि के भएको थियो, उहाँले कहिले भन्नु भएन। दुई चारचोटि डक्टरमा लगिसकेपछि पनि ठिक नभएको कारणले गर्दाखेरि अब भने उहाँले के सोच्नुभयो थाहा छैन, मलाई धामीकोमा लिएर जानुभयो। जब उहाँले मलाई धामीकोमा लिएर जानुभयो, म गएर छेउमा बसेँ। मेरो हातमा केही पैसा थमाइदिनु भयो जुन मैले त्यो धामीको थालमा राखिदिएँ। त्यसपछि उसले पानी हेर्न थाल्यो। त्यो सादा पानीमा के देखिन्थ्यो होला र मलाई त्यो सबै ढोङ गरिरहेको जस्तो महसुस हुन्थ्यो, किनकि मलाई थाहा छ भगवान् हुन्छन्, मलाई थाहा छ भूतहरू हुन्छन्, मलाई थाहा छ धामीहरू पनि हुन्छन्, तर शक्तिशाली धामी, सत्य धामी निकै कम हुन्छन्, अरू त बस नाटक गर्नेहरू मात्रै। उसले त्यो पानी हेरेर के देख्यो मलाई थाहा भएन। एउटा पूजा लगाउनुपर्छ रातको समयमा, 3 चोटि यो पूजा गऱ्यो भने अनि उसलाई ठिक हुन्छ। उसले भनेको यो शब्दहरू याद छ मलाई। एकचोटि सपरिवार सबैजना आउनुहोस्, त्यो पूजा भने हामी यहीँ गर्छौँ मेरै आसनमा। दोस्रोचोटि हामी गोदावरी खोलाको त्यो घाटमा गएर पूजा गर्नुपर्छ। दोस्रोचोटि पनि हामी सपरिवार जानुपर्छ, तर तेस्रोचोटि यो केटो आफै जानुपर्छ। यदि ऊ आफै गएर फर्केर आएन भने यो कहिले पनि फर्केर आउँदैन। धामीको यो प्रष्ट सिधा कुरा सुनेर म पनि छक्क परेँ, कस्तो धामी हो, यसले ठिक गर्नुपर्ने, यो आफै जानुपर्छ, घाटमा पुग्नुपर्छ, फर्केर आउनुपर्छ भनेर आएको छ। तर त्यतिखेर मेरो धेरै सोच्ने क्षमता थिएन। म त आफ्नो शरीरमा केही पनि ऊर्जा नभएको कारणले गर्दाखेरि केही बेरभन्दा पनि बढी यसरी बसिराख्न पनि सक्दिनँ थिएँ। लडिहालौँ जस्तो हुन्थ्यो, ढलिहालौँ जस्तो हुन्थ्यो। सायद मम्मी बुवाहरूले पनि त्यो धामीको कुरामा सहमति जनाउनु भयो। सहमति नजनाउनु पनि कसरी, अरू केही उपाय पनि त थिएन। त्यसपछि हामी घर आयौँ। सायद धामीले के के सामान चाहिन्छ भनेर भनेका थिए, उहाँहरू सामान जुटाउनतिर लाग्नुभयो। मेरो अवस्था जस्ताको तस्तै छ। भोलिपल्ट हामी त्यही धामीकोमा गयौँ। मलाई पलेटी कसाएर राखियो, रुद्राक्षको माला लगाइयो। अगाडि नाङ्लोमा विभिन्न स्वरूपको आकृतिहरू, पिठोका डल्लाहरू बनाएर राखेका थिए। त्यो के थियो मलाई थाहा थिएन। त्यतिखेर म सोध्न सक्ने अवस्थामा पनि थिएन। धामीले एउटा धुप हातमा बोक्यो, धुप सल्कायो र मन्त्र पढ्न थाल्यो। धामीलाई हेर्दा यस्तो लाग्थ्यो कि यसले साँच्चैकै नाटक गरेर मन्त्र पनि यति सजिलै पढिरहेको थियो। कुरा गर्दै एउटा प्रश्न मम्मीलाई सोध्थ्यो, आफू मन्त्र पढे जस्तो गर्थ्यो, उहाँहरूको जवाब सुन्थ्यो। फेरि अर्को प्रश्न ड्याडीलाई सुन्थ्यो, ड्याडीलाई सोधेर फेरि आफू जवाब सुन्थ्यो, मन्त्र पढे जस्तो गर्थ्यो। साँच्चै यसले काम नै गरिरहेको छ कि छैन मलाई थाहा भएन। तर त्यो दिन जब म धामी कहाँबाट फर्किएँ, मलाई केही मात्रामा भने हलाउ चाहिँ महसुस भएको थियो। मलाई लाग्यो केही न केही त भयो, केही न केही परिवर्तन भयो मेरो शरीरमा। म हिजोको भन्दा आज आफूलाई अलिकति तन्दुरुस्त महसुस गरिरहेको छु। अब 3 दिन यो धामीले काम गरिदियो भने पक्कै पनि मलाई ठिक हुन्छ भन्ने मलाई लाग्यो। त्यो 3टा पूजा गर्न पनि के मिल्नुपर्ने हो, के कुर्नुपर्ने हो थाहा भएन। औँसी पूर्णे तिथि के मिल्नुपर्ने केही थाहा थिएन। तर हामी केही दिन फेरि धामीकोमा गएनौँ। 2-4 दिनपछि हामी सिधै त्यो गोदावरीको घाटमा गयौँ। घाटमा गएर मलाई त्यहाँ पलेटी कसेर राखियो। पहिले जस्तै मलाई रुद्राक्षीको मालाहरू लगाइए। त्यो घाटमा म एक्लै भए जस्तै महसुस भइरहेको थियो, किनकि खोलाको सबैभन्दा छेउमा नजिकै म एक्लै पलेटी कसेर बसिरहेको थिएँ। मैले अगाडिका खोला देख्थेँ, पछाडि ती धामी र मेरो परिवारहरू हुनुहुन्थ्यो। डर जति मनमा भए पनि त्यहाँ बस्नुको विकल्प केही पनि थिएन। तर डरभन्दा पनि उहाँ पछाडि धामी झाँक्री हुनुहुन्छ, परिवार हुनुहुन्छ भन्ने एउटा सान्त्वना पनि मनमा मिलेको थियो। म चुपचाप त्यहीँ बसिराखेँ। उहाँहरूले के मन्त्र पढ्नुभयो थाहा भएन। बेला बेलामा मेरो शरीरमा भालाले घोचे झैँ गरी चामलले मन्त्र गरेर हान्नुहुन्थ्यो। जब जब त्यो चामलले मेरो शरीरमा लाग्थ्यो मलाई झनक्क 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 झनक हुन्थ्यो, सियोले घोचे झैँ हुन्थ्यो। मैले त्यो किन महसुस गरिरहेको छु मलाई थाहा छैन। जब एउटा साधारण चामलको गेडाले पनि त्यस्तो हुनसक्छ भनेर मैले कहिले पनि सोचेको थिइनँ।
तर त्यो भइरहेको थियो। त्यो दिन निकै बेर पूजा चल्यो, सायद बिहान 2-3 बज्न आँटिसकेको थियो। त्यतिखेर हामीले पूजा सकायौँ र घर फर्क्यौँ। घर फर्किएपछि म त त्यो थकानले पनि होला घर आएर निदाइहालेँ। जब भोलिपल्ट उठेँ मेरो शरीरमा अझ बढी ऊर्जा भएको महसुस हुन्थ्यो। त्यो रातबाट घर आएदेखि यो पहिलो दिन थियो आज कि म उठेर आफ्नै खुट्टामा हिँड्न सक्ने, डुल्न सक्ने भएको थिएँ। जब मैले बुझ्न सक्ने भएँ त्यसपछि मैले मलाई के भएको रहेछ भनेर मम्मीहरूलाई सोध्ने कोसिस गरेँ, त हामीले के गर्यो भनेर सोध्ने कोसिस गरेँ। त्यसपछि उहाँहरूले भन्नुभयो कि जुन रात म फर्किँदै थिएँ कामबाट, जुन रात त्यो गोदावरी खोलामा मेरो नाम बोलाइयो विशाल भन्दाखेरि जब मैले फर्केर हेरेँ, त्यही फर्केदेखिबाट नै त्यो केटीको आत्मा मेरो शरीरमा प्रवेश गरिसकेको रहेछ र त्यसले मलाई लान खोज्दैछ, त्यसले मलाई संसारबाट टाढा लान खोज्दैछ, त्यसले मेरो आत्मा हर्न खोज्दैछ। त्यो कुनै पनि हस्पिटलमा गएर ठिक हुने कुरा होइन। त हामी तान्त्रिकले भन्नुभएको थियो, उहाँ धामीले भन्नुभएको थियो कि ठिक हुन्छ, 3 चोटि पूजा गर्नुपर्छ। त्यही धामीले भनेअनुसारै हामी अहिले पूजा गर्दैछौँ। पहिलो दिन धामीकोमा पूजा गरिहाल्यो, दोस्रो दिन घाटमा पनि गइयो, अब तेस्रो पूजा बाँकी छ। तेस्रो पूजा अब औँसीको रातमा गर्नुपर्नेछ। औँसीको रातमा तँ एक्लै घाटसम्म गएर यो दियो त्यहाँ राखेर फर्केर आउनु, कसैले बोलायो भने पनि नबोल्नु, धामीले त्यस्तै गर्नुपर्छ भनेका छन्। यदि त्यसो गरिस् भने त ठिक हुन्छस्। मम्मी बुवाहरूलाई जति आश थियो म ठिक हुने, मलाई त्योभन्दा बढी विश्वास थियो म ठिक हुन्छु भनेर, किनकि त्यही धामीसँगै दुईचोटि देखाएपछि म अहिले उठ्न सक्ने अवस्थामा, तङ्ग्रिने अवस्थामा भएको थिएँ। नत्र त खै मेरो शरीरलाई केहीले थिचे जस्तो, मेरो घाँटी थिचे जस्तो बोल्न नसक्ने, कुम काँध थिचे जस्तो उठ्न नसक्ने, खुट्टा पक्रे जस्तो हिँड्न नसक्ने, शरीर एकदमै गलेको हुन्थ्यो। 2 दिनपछि औँसीको रात रहेछ। त्यो औँसीको रात, औँसीको दिन हामी धामीकोमा गयौँ। धामीले अनेक अनेक विधि भन्नुभयो। सबै कुरा त भयो, तर अब एउटा कालो पोथी पनि चढाउनुपर्छ। यदि छोरा ठिक हुन्छ भने एउटा कालो पोथी कुनै पनि ठुलो कुरा थिएन। उहाँहरूले सहमति जनाइहाल्नुभयो, कता कताबाट खोजेर कालो पोथी पनि ल्याइहाल्नुभयो। त्यसपछि धामीले विधि सुनाउन थाल्नुभयो। अब हामी के गर्छौँ, गर्नुपर्ने सबै काम गरिसक्यो, मैले त्यो आत्मासँग कुरा पनि गरिसकेँ। आजको रात जब हामी त्यहाँ जान्छौँ, यो कालो पोथी त्यहाँ बलि चढाइसकेपछि तँलाई ठिक हुन्छ, तर त्यसको एउटा विधि छ। म तेरो हातमा एउटा दियो दिन्छु, दियोलाई लगेर त्यो घाटमा राख्नु अनि त्यो कुखुराको बलि दिएर फर्किनु, घाँटी रेटेर कुखुरालाई त्यहीँ छोडिदिनु। त्यसपछि त्यहाँबाट फर्किने बेला जस्तो सुकै आवाज आओस्, जेसुकै आवाज आओस्, तैँले मतलब नगर्नु, त सरासर आउनु। त्यो किचकन्डीले, त्यो आत्माले तेरो भोग स्वीकार गरिसकेपछि त पूर्ण रूपमा निको हुन्छस् भनेर हामीले भन्नुभएको थियो। उहाँको कुरा सुन्दा मनमा डर त लागिरहेको थियो, तर अब अरू विकल्प नै छैन भनेपछि त्यो गर्नुको पनि नगर्नुको पनि त अरू केही मतलब भएन, उपाय भएन। मैले सहमति जनाइहालेँ। राति भयो। रातको समयमा उहाँले मलाई मन्त्र गरेर फेरि त्यही रुद्राक्षको माला लगाइदिनु भयो। हामी कुरा गर्दै गर्दै घाटको छेउसम्म गयौँ, गोदावरी खोला घाटको छेउसम्म गयौँ। त्यहाँ पुगेपछि भने उहाँले मलाई रुद्राक्ष मेरो घाँटीबाट निकालिदिनु भयो। उहाँले मलाई एउटा हातमा बलिरहेको दियो दिनुभयो, कम्मरमा खुकुरी अनि अर्को हातमा कालो पोथी। उहाँले भन्नुभयो, मैले भनेको जस्तै गर्नु, जतिसुकै बाधा आओस् पहिला यो दियोलाई निम्न नदिनु र दोस्रो कुरा फर्केर कहिले पनि नहेर्नु। त्यो दिन पनि फर्केर नहेरेको भए आज यो दिन आउँदैन थियो। आफ्नो नाम बोलाएको सुने पनि फर्केर नहेर्नु, आफ्नो मम्मी बुवाले बोलाएको सुने पनि फर्केर चाहिँ नहेर्नु भनेर धामीले मलाई त्यहाँबाट पठाउनु भयो। त्यसपछि ल ठिकै छ भनेर म अगाडि बढेँ। सुरुमा मेन रोडमा हिँडुन्जेलसम्म त मलाई ठिकै लागेको थियो। जब म रोडबाट तलतिर ओर्लिएँ अब भने त्यहाँ डरको मिटर बढ्न थाल्यो। प्रत्येक पाइलासँगै मेरो मुटु झन्झन तेज झन्झन तेज भएर धड्किँदै थियो। त्यहाँ खोलाबाट घाटसम्म पुग्नको लागि मलाई 2-3 मिनट लाग्थ्यो। जब म अगाडि बढेँ बिस्तारै आकाश गर्जिन थाल्यो, मेरो पछाडि केही आइरहेको मलाई महसुस भयो। हावाहुरी चलेको महसुस हुन थाल्यो। सुरुमा त आवाज मात्रै सुनिन्थे, केही बेरमा त झस झस गर्दै हावाका लहरहरू आउन थाल्यो। त्यो लहरले दियो निभाउन खोज्थ्यो। मैले जसोतसो हातले छेकेर हुन्छ कि कसरी हुन्छ त्यसलाई ननिभाइकन अगाडि बढाइराखेँ। अगाडि बढ्दै गर्दा जाँदै गर्दा लाग्थ्यो कि कसैले खुट्टामा समाइरहेछ, कसैले पछाडि ढाडमा कनाइरहेछ, बोलाइरहेछ। तर मैले फर्केर हेरिनँ। मलाई के थाहा थियो भने जबसम्म म त्यो घाटमा पुग्दिनँ, जबसम्म मैले त्यो दियोमा राख्दिनँ र त्यो बलि दिएर फर्किँदिनँ, तबसम्म अरू जेसुकै आओस्, जस्तोसुकै प्रलय नआए पनि म टसमस पनि हुनुहुन्न, किनकि मेरो ज्यानको सवाल छ। यदि आज यो भएन भने सायद भोलि म यो कथा भन्नको लागि बाँकी पो हुन्न कि भन्ने डर मलाई थियो। त्यसपछि म गएँ त्यहाँसम्म। त्यहाँ गएर पुगिसकेपछि त हामीले भने जस्तै त्यो घाटको एक ठाउँमा दियोलाई राखेँ। त्यो भुइँमा राख्ने बित्तिकै झनै बढी हावा चल्न थाल्यो, जसलाई मैले अघिदेखि बेग सम्झिरहेको थिएँ हावाको। त्यो हावाका बेगहरू थिएन, ती त्यही काला छायाहरू थिए। ती कहिले यता जान्थे कहिले उता जान्थे, उडिरहेका काला छायाहरू। त्यसपछि मैले आफ्नो कम्मरमा भएको खुकुरी निकालेँ, कालो पोथीको घाँटीमा थोरै रेटेर त्यत्तिकै फालिदिएँ र म फनक्क फर्केर अगाडि बढ्न थालेँ। म त्यो रेटेर फालिसकेपछि कुखुरा भटभटाएको, तडपेको त्यो सबै मैले आफ्नो कानमा सुन्न सक्थेँ, मैले त्यो सबै महसुस गर्न सक्थेँ। तर एउटाले जित्नलाई अर्कोले हार्नै पर्छ भने जस्तै म बाँच्नको लागि त्यो मर्नै पर्ने थियो। म केही नसोची सरासर अगाडि बढेँ। अगाडि बढ्दै जाँदाखेरि पछाडि त्यो कुखुरा छटपटाएको, चलमलाएको आवाज पनि अब बिस्तारै बिस्तारै कम हुँदै आयो। मैले केही नसोची सरासर बाटोतिर लम्किएँ। बाटोबाट केही अगाडि धामी र मेरो परिवारहरू हुनुहुन्थ्यो। धामी सायद उहाँले थाहा पाउनुभयो मैले त्यो काम पुरा गरेँ भनेर। उहाँको अनुहारमा पनि एउटा तेज देख्न सकिन्थ्यो। मैले पनि त्यो काम पुरा गर्न सकेँ, अब म बाँच्छु भन्ने एउटा आशा, उज्यालो मेरो अनुहारमा पनि देखिएको थियो होला। त्यसपछि हामी सबैजना त्यहाँबाट फर्क्यौँ। भोलिपल्टको दिन मेरो लागि झनै सकारात्मक दिन थियो। मैले आफूलाई पहिले जस्तो नै महसुस गर्न थालेको थिएँ। रातको समय त्यो दिन म त्यहाँ नहिँडिदिएको भए, राति नआइदिएको भए, बोलाउँदा नफर्किदिएको भए यो सबै दुःख मैले झेल्नु पर्दैन थियो। तर जे भयो जिन्दगीमा एउटा पाठ सिकाएर गयो, जुन आज मैले मेरो दर्शकहरूलाई सुनाउन पाएँ। सुनिदिनु भएकोमा धन्यवाद। घटना कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न भने नबिर्सिनुहोला।